छ लसुन, सुकेको खुर्सानी, गोलभेडा, प्याज, जिराको दाना, प्याज लसुन भुटेर सबै कुरा हालेर गोलभेडा हालेर अनि जिरा, धनियाँको धुलो, खुर्सानीको धुलो सबै हालेर पकाउने होइन त। यो मजाले पाकेपछि अब पानी हाल्ने। अब चाहिँ यसमा आटाको पिठो हाल्ने, गहुँको पिठो, पानी हालेर घोल्ने।
यसो भन्दाखेरि चाहिँ त्यो अलि पातलो हुन्छ नि त, अनि यो आटाको पिठो हाल्यो भने चाहिँ अलिक बाक्लो हुन्छ क्या।
ए
त्यही भएर अलि पानी धेरै भयो भने यसरी पिठो हाल्यो भने चाहिँ बाक्लो भएर आउँछ।
ए कस्तो अहिले खाम जस्तो देखियो। अब स्वाद अनुसार नुन हाल्ने। अब चाहिँ यहाँनिर हामीसँग गुन्द्रुक छ, गुन्द्रुक हाल्ने। यसलाई राम्रोसँग चलाउने।
जति गरे पनि भइहाल्यो।
यसलाई अब 2 मिनट जति उमाल्ने राम्रोसँग। अब चाहिँ यो पाकिसकेको छ। यो चाहिँ अब खानासँग खान रेडी भएको छ।
भयो, प्रार्थना भइसकेन।